भनेपछि तपाईँको विचार अनुसार राष्ट्र ब्याङ्कको हातमा छ, जे छ माइक्रोको कन्डिसन त्यसकै हातमा चाहिँ भर परेको छ भन्न
माइक्रो होइन नि सर, ब्याङ्किङ क्षेत्रको जुनको पनि त्यही हो सर। ब्याङ्कहरूमा पनि रिन्यू गर्न दियो भने राम्रो रिपोर्ट आउँछ। जुनको पनि ब्याङ्किङ क्षेत्रमा सबै त्यही राष्ट्र ब्याङ्कले गर भन्ने बेला गर्ने हो, नत्र अरू बेला कारवाही गरिदिइहाल्छ होइन त।
ए, उसले माथिबाट च्याप्ने पनि उही होइन, फुकाउनु खोजे पनि लचक त बन्ने पनि उसले गराउने।
डुब्न दिँदैन नि त सर, डुब्न दिँदैन क्या, पुरै सखापै हुन दिँदैन। उसले टाइट पनि गर्छ, फेरि ऊ बचाउन नि खोज्छ, दुइटै गर्छ त। तपाईँहरूले बुझ्नुभयो होला नि। पहिला हेर्नु न, कमजोर त्यो के अरे रिजर्भतिर कम भयो भनेर क्याप लगाइदियो। अब फेरि बिजनेस घट्यो, बिजनेस घटेपछि ऊ अब मन्दी भयो, मन्दी भएपछि अहिले ब्याङ्कहरूको किस्ता उठ्न छोड्यो। त्यो राष्ट्र ब्याङ्कको मान्छेले नि बुझेछन् नि त। अनि बुझेपछि अब यिनीहरू सबै पैसा नउठेपछि यिनीहरू अब डुब्दै जान्छ भनेर कति पर्सेन्ट पुगेको थियो एनपिएल हेर्नुभयो होला नि योभन्दा अघिल्लोको रिपोर्टमा। अब एनपिएल हाई भएपछि अब संस्था डुब्छ भनेर फेरि रिन्यू गर्न दियो। सबै राष्ट्र ब्याङ्ककै हातमा होइन र सर?
सर भनेपछि त बोक्सी पनि मै झाँक्री पनि मै भन्ने जस्तै भयो।
त्यही
वित्तीय संस्थाको लागि राष्ट्र ब्याङ्क त्यही हो।
सोझा साझा इन्भेस्टर फसाउने चाहिँ राष्ट्र ब्याङ्क नै रहेछ त्यसो भए वित्तीय बिएफआईमा।
हेलो सरले खै हात गल्यो तान्नु भएन भनेर भन्नु।
Hello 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 hello, अब चापागाई एनालाइसिस स्टार्ट हुन्छ है। तपाईहरुलाई केही बोल्न छ भने बोल्नुहोस्। धन्यवाद।
ल सुरु गर्नुहोस् तपाईँ सर।
फर्काउनुहोस्।
अब कसो होइन, फेरि बिचमा आएर पक्क डिस्टर्ब गर्यो भने मलाई रिस उठ्छ होइन। तपाईहरुको केही बिचमा छ धारणा भनेर राख्नुहोस्। म कुनै पनि क्वेसनको एन्सर दिन सक्दिनँ, किनकि यो यहाँ केही पनि मैले चाहेको हुन्न नि त होइन र। त्यही भएर अब तपाईहरुको केही छ भने राख्नुहोस् है, फेरि म यहाँ फेरि म्युट गरिदिन्छु।
तपाईँ सुरु गर्नुहोस् सर, प्लिज।
ल है मित्रहरू, म सुरु गरेँ है त। चापागाई एनालाइसिस स्टार्ट्स now. सबैभन्दा पहिला के हो भने सेयर बजार। सेयर बजार भनेको के हो भने पैसाको खेल हो, पैसाको खेल हो मित्र। न्युज भनेको चाहिँ ब्याक च्यानल हो के। ब्याक च्यानलमा आउने न्युजलाई तपाईहरुले लिनुहोस्, तर चाहिँ मनन नगर्नुहोस्, किनभने त्यो न्युज भोलि बासी हुन्छ है। अनि बजारमा जे आज भयो त्यो नै अन्तिम सत्य हो र जे भोलि हुन्छ त्यो नै अन्तिम सत्य हो। किनकि कमाउने र गुमाउने यहाँ हजारौँ हुन्छन्, तर हाम्रो पुँजी बजारमा के भनिन्छ भने 10%ले कमाउँछ अनि 90%ले गुमाउँछ भन्छ नि। के यो डेफिनेसनलाई यसपालि ब्रेक गर्न सकिन्न र तपाईँ हामी मिलेर? Why not? हामीले 24 के अरे अस्ति हामीले कति गऱ्यौँ बुलमा, 24 अर्ब कि 22 अर्ब, 24 अर्बको कारोबार गऱ्यौँ, यसपालि गर्न सकिन्न र यो बियरमा? Why not? किनकि त्यति बेला पनि हल्का मन्दी स्टार्ट भएकै थियो, अहिले पनि मन्दीको इन्डिङमा छ। झन् यो त अपर्च्युनिटी हो। यसरी सोच्दा पनि त अलिकति राम्रो हुन्छ नि त, मेरो लागि होइन है यो, फेरि सबैको लागि हो। अनि अहिले समग्रमा हेर्नुपर्दा Chapagain analysis is not depend on his है। समग्र मार्केटको बारेमा बोलेको, न मैले मेरो लागि बोल्छु, न म कसैको लागि बोल्छु, न ठुलाको लागि, म बोल्छु केवल सबैको लागि। अब अहिले हाम्रो देशको अर्थतन्त्र उकास्नको लागि एउटा घर जग्गा, एउटा चाहिँ सेयर मार्केट, अनि त्यसपछिबाट अरू भनिन्छ नि। अब सबैलाई मिलाएर गर्नुपर्दा अहिले हामी जे देखेछौँ त्यही बोल्नु पर्यो। अहिले हाम्रो चाम विषय के छ? डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टर छ। भनेपछि किन त्यतै नलाग्ने, अरूको पछि किन लाग्ने? अरूको पछि लाग्दाखेरि त अलिकति गाह्रो हुन्छ है केही समयलाई, तर सधैँको लागि त पक्कै हुन्न, केही समयको लागि पो हुने हो र सधैँको लागि त पक्कै हुन्न नि। यो कुरालाई मनन गरेर सायद अब किन्ने बेला चाहिँ भयो कि आज पनि त देखियो नि त, मार्केट त बियरिस छ।
किन्ने बेला त भयो, के किन्ने?
बेला त भयो, 450 को माइक्रो फाइनेन्स 600-700 पुग्यो भनेपछि त मार्केटले त पैसा त दिँदो रहेछ। मैले चाहिँ उसलाई सही टाइममा चाहिँ बल पो गरिनँ कि किन्नलाई, के बेच्नलाई पो बल गरेँ नि त्यो बेलामा। अब किन्नलाई बल गर्नलाई चाहिँ कुन कुन सेक्टर बाँकी छ? मार्केटले सबैभन्दा पहिला बुझ्नुपर्ने के कुरा छ भने मार्केटले जहिले पनि बियरको बटमबाट बढ्दाखेरि, किनभने पैसा त कम हुन्छ नि मित्रहरू, सबैभन्दा पहिला बियरको बटमबाट बढ्दा त लो क्याप नै चलाउन सजिलो हुन्छ। लो क्यापबाट पैसा कमाउने अनि हाई क्याप, अनि त्यसपछि अझै कमाउने, अनि लास्टमा त सबैभन्दा बढी सस्तो लो क्याप हुन्छ नि, अनि लो क्यापलाई चाहिँ उडाएर माथि लैजाने त हो नि, त्यही त हो नि मार्केट, होइन र?
यो मार्केट बेरिस भनेको यही होला, चापाईजीको हामीले एनालाइसिस सुनेर बस्नु परेको छ।
भनेपछि बिच्चा डिस्टर्ब गर्ने खुबी भएको चाहिँ यही सिप्रो हो मेरो मित्र है फेरि।
बियर मार्केटमा चापागाई सुन्ने, बियर मार्केटमा चापागाई सरको सुन्ने, बुलमा त बोल्नै पाइँदैन सर, के गर्ने?
अनि बोल्नै नदिने, अनि बोल पाइन्छ नि, किन पाइन्न? जुन च्यानलमा गएर यस्तो फेरि आजकल फेरि साथीहरू यो 500-700 1000जना पनि हुन्नन्, 3-4वटा 5-7वटा ग्रुप खोज्दाखेरि ए सबले रुम खोल्ने। तर चाहिँ एउटा कुरा है, लगानीकर्तालाई चाहिँ रेस्पेक्टै गरेर बोल्नुपर्छ है, चाहे ठुलो लगानीकर्ता होस् या सानो लगानीकर्ता होस् है। यो चाहिँ मेरो धारणा हो है। लगानीकर्ता हो, यो यत्रो बियरिसमा क्लब हाउस सुनेछ भने ऊ लगानीकर्ता हो, चाहे सानो लगानीकर्ता होस् चाहे ठुलो लगानीकर्ता होस्, यहाँ चाहिँ सबैको कुरा मेन्सन हुनुपर्छ, चाहे झगडै परोस् होइन र। दुईजनाको चाहिँ मतभेद कहाँनिर हो त्यो त छुट्याउन सक्नु पर्यो नि त सबैले। हामी 500-700 1000जनाले क्लब हाउस सुनिन्छ यार, त्यसमाथि पनि अनि दुईजना झगडा गरिदिन्छन्, एउटा अर्को रुममा एउटा अर्को रुममा, त्यो चाहिँ गर्नु हुँदैन। किनकि मतभेद भनेको चाहिँ राम्रो कुरा हो, तर चाहिँ त्यसबाट रिजल्ट चाहिँ आम लगानीकर्ता हामी चाहिँ नेप्सेमा बाँधिएको सबैलाई चाहिँ आउनु पर्यो कि, राम्रो रिजल्ट आउनु पर्यो कि, म चाहिँ त्यो भन्छु है।
चाहिँ त्यो चापागाई भन्दैमा चाहिँ कि चाहिँ लाउनुपर्छ।
अनि मित्र मेरो पहाड घरे भाषा बोल्न पाउनु पर्यो नि त हजुर।
आज चापागाई एनालाइसिसबाट प्रत्येक दिन केही सिक्नु छ नेप्सेबाट, केही जाओस् न सर।
होइन, म विगत 2 वर्षदेखि बोलिरहेको छु, अचेल बिचमा अलि मार्केट बढ्दा साथीहरूले बोल्न दिनु भएन, ठिकै छ, केही भएन, I accept.
आज जाओस् न त सरको केही जाओस्।
दिएँ त मित्र, भनिहालेँ नि त। तपाईँको लो क्यापबाट बुल स्टार्ट हुन्छ अनि सुस्त सुस्त हाई क्यापमा छिर्छ, किनकि लो क्याप तल देखिन्छ, हाई क्याप माथि देखिन्छ, अनि त्यहाँबाट लो क्याप उठाउने त हो, अनि त्यहाँबाट हाई क्यापै उठाउने त हो लास्टमा। नआत्तिनुहोस्, नआत्तिनुहोस्, सेयर बजारले तपाईँलाई
डुबाउने नै हो।
केही कुरा डुबाउन होइन, केही कुरा सिकाउन खोजेछ नि मित्र, डुबाउन होइन नि, यसलाई डुबाउन भनिन्न नि, यसलाई सिकाउन भनिन्छ, नलेज दिन खोजेको नि त।
3200सम्म लो क्याप गयो, त्यसपछि हाई क्याप उठाइयो, ब्याङ्कले डुबायो सर, के?
सबैको पीडा त्यही छ, केही भएन, यसले केही कुरा सिकाएर गयो कि। तपाईँ भन्दा यो अग्रज लगानीकर्ताहरूले पनि त तपाईँको भोग्नु भयो नि त यो च्यानल, भनेपछि तपाईँ हामीले किन नभोग्ने? Are we ready? Yes, accept गर्नु पर्यो कि।
लो सर, लो क्यापमा कमाएको पैसा बुल सिद्धिने बेलामा हाई क्यापमा गएर डुबाउनु हो सर। बुलको परिभाषा त्यही हो सर।
होइन, त्यसलाई भन्छ सिकाइको परिभाषा त्यो हो कि सिक्दैछ नि त मान्छेले अझै पनि, किनकि कसैले पनि यो संसार सिकेर भ्याइँदैन भनेपछि त सेयर बजार पनि त सिक्दैछ नि त, होइन र?
सर, सिक्दा सिक्दै पैसा सकिन्छ, त्यसपछि के क्लब हाउसमा बोल्ने मात्र हो सर?
होइन नि, होइन, सिक्दा सिक्दै पैसा भ्याइन्छ, पैसा भ्याएपछि सबै कमाउने अपर्च्युनिटी मात्र स्टार्ट हुन्छ, त्यही नै हो बजार।
पैसा सकेपछि के किन्ने र के कमाउने सर?
त्यसपछि तपाईँलाई दुनियाँले सोध्छन् के किन्ने के किन्ने भनेर, मलाई 20% फाइदा दे, म तँलाई यो यो भनेर सिकाउँछु भन्ने। अनि त्यहाँ तपाईँलाई नलेज भएपछि तपाईँले आफै कमाइहाल्नुहुन्छ नि। तर कमाएर तिर्नु पर्यो 20%। फेरि त्यसलाई पनि डुबाइदियो भने त भ्याइयो। तपाईँले नआत्तिनुको मित्रहरू, आत्तिनै पर्दैन, किनकि यो बाइङ अपर्च्युनिटी छ कि धेरै स्क्रिप्टहरू हेर्नु त।
सर नआत्तिनु भन्छन् सर, क्लब हाउसमा चाहिँ ब्याङ्कले डुबायो भन्छन्। त्यो नआत्तिएर तर्सेका हुन् कि आत्तिएर तर्सेका हुन्छन्?
आत्तिएर र नआत्तिएर भन्दा पनि खेल्न जान्नु पर्यो कि। तपाईँको खोलाले बगायो भन्दैमा चाहिँ म मरेँ भन्ने त होइन नि। केही न केही त उसले त उस गरिरहेको हुन्छ नि त, केही न केही आफूले त स्ट्यामिना लगाइरहेको हुन्छ। लक छ भने बाँच्छ, छैन भने त्यही मर्छ। अलिकति लकले पनि फेभर गर्नुपर्छ।
भनेपछि सेयर बजार भनेको लकमै चल्ने हो कि फन्डामेन्टलले चल्ने हो कि लो क्यापले चल्ने हो त सर? तपाईँको यसलाई एनालाइसिस जाओस् नि त सर।
एभ्री टाइम चाहिँ लो क्यापले चाहिँ चल्ने हो,
लकले चल्ने होइन सर?
लो क्यापै हो, साँच्चै लो क्याप हो। लो क्याप स्टक किन्ने मान्छे कहिले पनि घाटामा जान्न।
लो क्याप हो भने सर माइक्रो र फाइनेन्स चाहिँ, माइक्रो फाइनेन्स र फाइनेन्स चाहिँ यत्रो दिनसम्म चाहिँ के गर्दै थिए सर? अहिले विगत 1-1.5 महिना 2 महिना भयो सर चलेको, त्यहाँभन्दा अगाडि चाहिँ के गर्दै थिए सर? 3200बाट मार्केट झरेर 1800सम्म आयो, त्यत्रो दुई तिनचोटि।
एकुमुलेसन होइन, अस्तिको केस एक दुई महिना अगाडिको केसमा एकुमुलेसन थियो। मैले भनेको यो किन्नुहोस् भनेर म त स्वयं भनेको, हाइड्रो पनि भनेको। अहिले चाहिँ तपाईँको development bank, finance, micro finance चाहिँ तपाईँको चाहिँ अलि अलिकति गाह्रो गाह्रो अवस्थामा छ है, दुई चारवटा 8-10वटा बाहेक पुरैलाई चाहिँ नभनौँ होइन, अलिकति गाह्रो छ। अनि तपाईँको 1000-1200 भन्दा मास्तिरका त्यो 4000बाट खसेर 1000-1100 आएको थियो नि, त्योको चाहिँ अझै पनि एकछिन त्यहाँनिर चाहिँ एकुमुलेसन हुन्छ, किनकि 4000को चिज 1200, 1000, 1100, 1500, 1400मा बेच्न अलिकति रेडी हुन्न कि मान्छे, किनकि घाट सबभन्दा बढी जहाँ घाटा हुन्छ नि त्यही नै हो कि फाइदा हुने। अरूले घाटा खानुपर्छ कि तपाईँले कमाउनुको लागि, यो कुरा सिक्नुहोस्।
सर 10,000 11,000को स्टक 500 400मा आयो, आएपछि चाहिँ त्यो नबढ्नुको कारण चाहिँ के त सर? खोइ एकुमुलेसन भएको छैन त्यसमा?
कुन आयो र 10,000को 400मा?
स्ट्यान्डर्ड चार्टर 500 थियो सर, स्ट्यान्डर्ड चार्टरले।
कुन आयो र 10,000को 400मा? होइन नि मित्र, स्ट्यान्डर्ड चार्टरले बोनस दियो, राइट सेयर दियो, के के दियो त, 100% राइट सेयर दियो, एफपिओ आयो, छ नि त त्यहाँ त कुराहरू।
चापागाई सरलाई एउटा क्वेसन सोध्न मन लाग्यो मलाई।
सोध्नु सिम्पल क्वेसन है फेरि, ए दुनियाँ भास्ली नजानु चाहिँ मित्रहरू, म सक्दिनँ।
ल सुन्नुहोस् न सर, तपाईँले हाई क्याप स्टक कुन स्टक माथि टपमा छ भन्नु त ल।
अनि हाम्रो नेपालको अर्थतन्त्र चाहिँ लोमा छ त अहिले, अनि म कसरी भन्नु हाई क्याप स्टक हाईमा छ भनेर?
अनि हाई क्याप स्टक चाहिँ पछि चल्छ भन्नुभयो। हाई क्याप स्टक कुन माथि छ र अनि कुन अहिले किन चल्न सकेन? लो क्याप मात्रै किन चलाएको?
चलाउनलाई पैसा चाहियो नि हजुर।
त्यसरी भन्ने होइन नि त सर, म पनि लगानीकर्ता हो होइन।
यही हो राइट एन्सर यही हो गुरु, पैसा चाहियो के, एनी how पैसै चाहियो। पुँजी बजार भनेको पैसाको खेल हो, पैसा नभई हुँदै हुन्न यहाँ।
अब अप्पर तामाकोसी बढाउँ न त हामी सबजना मिलेर।
सकिन्न गुरु, एकछिनलाई सकिन्न,
सकिन्छ नि अब त धेरै अल टाइम लो आइसक्यो त।
सकिन्न। तपाईँ फस्नुभयो भनेर मैले सक्दिनँ, किनकि मैले सक्दिनँ।
होइन, मेरो अघिको क्वेसनको एन्सर आएन क्या हजुरले। अघि लो क्याप लो क्याप मात्रै भनिराख्नु भयो चापागाई सर होइन। हाई क्याप स्टक कुन स्टक मलाई भन्नुहोस्, नेप्सेमा अल हाईमा बसेको छ ल भन्नुहोस् त।
तपाईँले अस्ति अपर तामाकोसीलाई अहिले भन्दै गर्दा अस्ति 900 पनि त थियो नि त्यसको प्राइस, होइन र मित्र?
त्यो त बुल मार्केटमा थियो नि सर।
अनि अहिले बियर हो भनेपछि त्यसको प्राइस त 100 रुपियाँ पनि त हुन पायो नि, 50 पनि त हुन पायो नि।
होइन अघि तपाईँले अघि होइन, तपाईँको कुरा मैले सुनेर बसेँ सर, I respect you होइन। मैले market negative, मैले नेगेटिभ मैले मार्केट नेगेटिभ होस् मैले भन्दिनँ, म पनि पुरानै लगानीकर्ता हो होइन।
I respect
तर तपाईँले अघि कसरी सजिलो तरिकाले भन्नुभयो, लो क्याप स्टक चल्यो, हाई क्याप स्टक त टपमा छ चलेन भन्नुभयो। अहिले तपाईँलाई रेकर्ड भन्नुहोस्, हाई क्याप स्टक कुन हाई क्याप स्टक टप लाइनमा बसेको भन्नुहोस्।
मैले टपमा छ भनिनँ नि मित्र, भनिनँ, यो रेकर्ड भोलि बिहान युट्युबमा आउँछ
भन्नुभयो नि अघि भन्नुभयो, हजुरले भन्नुभयो, हजुरले भन्नुभयो।
मित्र। मैले भनिनँ, टपमा छ मैले भनिनँ, त्यो कर्नरिङ फेजमा छ भने होला बरु।
कर्नरिङ फेज कुन हो त नि, हामीलाई नि भनिदिनु न त स्टक।
कर्नरिङ फेज भनेको त मित्र यस्तो हो, सिधै भाषामा भन्नुपर्दा हाइड्रो पावर आजभन्दा 3-4 वर्ष अगाडि 50 रुपियाँ देखेको, त्यही हाइड्रो पावर 500-600 पनि देखेको, तपाईँको फाइनेन्स 100 रुपियाँ पनि देखेको।
1200 1300 पनि देखेको हो,
अनि होइन, 100 रुपियाँ 50 रुपियाँ आएको 1200 पुगेन, 100-150 बरुवाला पुग्यो।
25 रुपियाँ नि आएको छ नि हाइड्रो त, 25 रुपियाँ नि आएको नि हाइड्रो त
अनि 25 होइन 32 रुपियाँको त देखियो होला, 25 त देखेन मैले त।
हो। तर अघि हजुरले भन्नुभयो हाई क्याप स्टक हाईमा छ, लोमा आएन भन्नुहुन्छ।
म अलिक पुरानो हो, तपाईँभन्दा नयाँ होइन म।
हाई क्याप स्टक कुन हाई क्याप स्टक?
होइन भनिनँ नि मित्र, कर्नरिङ फेजमा छ भने, तर मैले चाहिँ लोमा आएको छैन चाहिँ भने यार मित्र, I'm sorry.
होइन, त्यो तपाईँले एकदम भर्खरको भर्खर झुटो बोल्नुभयो सर यार,
टपमा छ भन्नुभएको छ।
भर्खरको भर्खर झुटो बोल्नुभयो क्या हजुरले। त्यसो भए अप्पर तामाकोसी बढाएर देखाउनु पर्यो क्या। हामी यो ग्रुपमा कतिसम्म सबजनाले किनिदिउँ त, हजार हजार किता किन बढ्दैन? हाई क्याप एकदम हाईमा छ भन्नुहुन्छ, तर खै हाई क्यापै चले छैन, लो क्याप मात्रै इन्साइडर गरेर चलाएको छ। हाई क्यापतिर आउनु पर्यो क्या अब। सबजना बोल्नु भएन, हाम्रो विज्ञ विज्ञ सरहरू हुँदो रहेछ माथि माथि। एउटा प्रश्न थियो, म मार्केट सधैँ पोजिटिभ हो, तर स्मार्ट मनीले हाम्रो मार्केटलाई एकदम प्यानिक बनाइदिएको छ।
ओ लर्नर सर, यो हाम्रो लर्नर सर, एक मिनट सर। लर्नर सर, यो अर्डर साकिते सरलाई माथि तान्नु होइन, आफै जानुभयो, मजाले च्याट लेखिराख्नु भएको छ है, उहाँलाई माथि तानिदिनु, मैले तान्दा आउनुहुन्न, पुरा नियोजित रूपमा आउनुहुन्छ कि। आउनु न, welcome छ तपाईँको। तपाईँ आउने बित्तिकै बोल्न सुरु गर्नुभएको हो होइन। सत्य कुरा निस्केपछि सर्लक्क तल जाने, त्यसपछि फालो भन्ने। यहाँ कसले फाल्छ? नवराजी हुनुहुन्छ, केशव सर हुनुहुन्छ, लर्नर सर हुनुहुन्छ, अरूले फाल्दैनन्।
सरहरू कोही हुनुहुन्छ यसो मेरो प्रश्नको जवाफ दिनलाई?
भन्नुहोस्।
अब हामीले नेप्से कुन पोइन्टबाट फर्किन सक्छ भन्ने कसैले भन्न सक्दैन, तर मैले देखेको है फर्स्ट सपोर्ट 1900, सेकेन्ड सपोर्ट जुन हाम्रो त्यो 1840देखि 50को जुन ग्याप छ नि त्यहाँ हो होइन। अनि त्यसपछि तपाईँको टेक्निकल एनालाइसिस मैले पनि गर्छु अलिअलि, त्यति साह्रो त जान्दिनँ। ट्रिपल बटम हुन्छ। अब 1800 छुन आयो भने 1800 ब्रेकडाउन हुने चान्स कति छ?
म त विज्ञ होइन, तैपनि मैले यसो अलिअलि मनमा लागेको कुरा चाहिँ तपाईँलाई भने ल। म टेक्निकल एनालिस्ट पनि होइन, होइन धेरै एक्टिभ त्यति धेरै चाहिँ बजारलाई चाहिँ भनौँ न कारोबार गरिरहेको मान्छे पनि म होइन। मैले सरसर्ती हेर्दाखेरि अब अहिले चाहिँ अब ब्याङ्किङ सेक्टरमा एनपिएल बढ्दै गएको र अलिकति भनौँ न अहिलेको माहौलले हेर्दाखेरि चाहिँ दुई चार क्वार्टर च्यालेन्जेसहरू छ ब्याङ्किङ सेक्टरमा। त्यसले गर्दा मार्केट केही समय साइडवेज जान सक्ला अथवा कुनै सेक्टर वाइज तपाईँको अलिकति।
सर साइडवेज भनेको कति साइडवेज त नि? साइडवेज भनेको त्यही पोइन्टमा साइडवेज जाने कि तल झर्ने भनेको त्यो भन्नु न।
त्यही त मैले तपाईँलाई भने तिनटादेखि चारवटा क्वार्टर जुन ब्याङ्किङको भनौँ न कमर्सियल ब्याङ्किङ स्पेसली ब्याङ्किङ सेक्टरमा माइक्रो फाइनेन्स ब्याङ्किङ अथवा डेभलपमेन्ट ब्याङ्क अथवा जे पनि हेर्दाखेरि तिन चार क्वार्टर लाग्न सक्छ। एक्ज्याक्ट भन्न सक्ने भए त होइन म भनिदिइहाल्थेँ। मेरो आफ्नो एनालाइसिस चाहिँ अझै 3-4वटा क्वार्टरको रिपोर्ट चाहिँ त्यति धेरै एक्साइटेड नआउला। त्यसले गर्दा 3-4 क्वार्टरमा चाहिँ अब कुनै कहिले भनौँ न सेक्टर रोटेसन चाहिँ होला, तर हामीले सोचे जस्तो 2200 भन्दा माथि गएर मार्केट बुलै सुरु होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। त्यति नराम्रो माहौल पनि नबन्ला होइन। अलिकति प्यासेन्स राखेर अब यो चाहिँ एकदम भनौँ न 5 to 10% मात्रै रिस्क हो। अब बढिसकेको कुनै सेक्टर रोटेसन हुँदाखेरि अब बढे पिकमा गएर किन्नुभयो भने त 20-30% लस पनि होला, रिस्क देखिएला। तर नर्मल्ली हेर्दाखेरि चाहिँ प्यासेन्स राखेर अहिले तपाईँले फन्डामेन्टली हेरेर लगानी गर्नुभयो भने रिस्क चाहिँ 10%, गेन चाहिँ 90% भन्छु मैले है अहिलेको अवस्था।
सर हाम्रो मार्केट फन्डामेन्टल चल्दैन, नन फन्डामेन्टलले चल्छ सर।
होइन, यस्तो हो, फन्डामेन्टल पनि समय आउँछ तपाईँको। अब उचाल्ने र थेचार्ने गर्दाखेरि हाई फन्डामेन्टल र हाई क्यापिटल भनौँ न त्यो सेक्टर त्यो चाहिँ स्किप चल्न गाह्रो हुन्छ। जब रियल बुल आउँदाखेरि त फन्डामेन्टल स्टकले नै जित्ने हो नि त है। Thank you. ल मेरो भनाइ।
सर म भनौँ एउटा केही कुरा।
भनौँ भनौँ।
अब हजुरले भनेअनुसार त ब्याङ्कको स्टक नबढेसम्म बुल आउन्न जस्तो मैले सोचेँ होइन। अब मोटामोटी हेर्दाखेरि ब्याङ्कको एनपिएल हजुरले भन्नुभयो 5%, अब 3-4 क्वार्टर अझै वेट गर्नुपर्छ भन्नुभयो, वेट गरौँला, तर हामी मिस भयो भने के गर्ने सर?
त्यही भएर मैले तपाईँलाई भनेँ नि त, तपाईँसँग रिस्क, तपाईँको रिस्क भनेको 10% छ, तपाईँले कमाउने चान्सेस चाहिँ मोर देन 80-90% छ। अलिकति इन्भेस्ट गरेर बस्नुहोस् न। तपाईँलाई जुन स्क्रिप्टमा कन्फिडेन्स छ, किन छटपटाउनु पर्यो? गर्नुहोस्, एक वर्ष लाग्ला, 1.5 वर्ष लाग्छ, बुल त आउनु नै छ है। यही हो मेरो भनाइ।
सरले भनेअनुसार त अझै 5 वर्ष बुल आउँदैन सर।
त्यति धेरै नआत्तिनुहोस् न, 3टा 4वटा क्वार्टर हो क्या, त्यहाँभन्दा बढी कुर्नु पर्दैन।
ए भनेपछि हजुरको यसो मोटामोटी अब सबैको कुरा सुनिन्छ हामीले होइन, सब ब्याङ्क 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 एनपिएल यताउता भन्ने कुरा सुनिन्छ कि त अब ब्याङ्कले कि नयाँ लो बनाउनु पर्यो, इन्डेक्सले त नयाँ लो बनाएर एउटा स्विङ पनि दिइसक्यो, अब त्यो स्विङ थेक्न सके छैन भनेपछि कि अझै तपाईँको ब्याङ्कको प्राइस अझै तल 100 आइपिओको रेटमा आउन पाउने चान्स कति छ?
त्यो त भने नि, तपाईँले ब्याङ्कमा अझै 3टा क्वार्टरमा तपाईँले ब्याङ्कमा चाहिँ मुभमेन्ट देख्नुहुन्न because of the report. ब्याङ्कको अहिलेको सिचुएसन तपाईँले एनपिएलै भन्छु मैले मेजर है, मैले बुझेको त्यति होला। अब अर्को कुरा तपाईँलाई फेरि मैले भने है, त्यो चाहिँ कमर्सियल ब्याङ्क सेक्टर भनौँ न, कमर्सियल ब्याङ्कको कुरा भयो भने अहिले तपाईँले फाइनान्स डेभलपमेन्ट
सर एकछिन म हजुरलाई पज गरेँ सर है, एकैछिन यसमा पज गरेँ है सर। जस्तै हाम्रो विगत बुल जाँदाखेरि हाम्रो हाइड्रो पावरका जुनसुकै स्टकहरू थिए 80-35 रुपियाँतिर आयो नि, अब ब्याङ्कको सेयर 35देखि 80 रुपियाँ आउने चान्स धेरै हो।
त्यति धेरै मैले तपाईँलाई भने नि त, बढीमा 5 to 10% हो क्या, त्यो पनि तिनवटा। तपाईँले हेर्नुभयो भने ब्याङ्कको रिपोर्टमा तपाईँले एउटा 3 महिनाको अवधिमा ब्याङ्क भनौँ न, ब्याङ्कमा चाहिँ तपाईँको कति पोइन्टले कम भएको छ भन्नुहोस् त। ब्याङ्किङ सेक्टर तपाईँले त्यो हेर्नु भएको छ इन्डेक्स
हेरेछु मैले, ब्याङ्क त धेरै अहिलेसम्मको लोमा छ, 900 कति थियो, 1000बाट माथि स्विङ देख, तर थेक्न सकेको छैन त्यहाँ।
कति? त्यही हो, त्यही नै हुन्छ, धेरै घट्ने भन्ने कुरो हुँदैन तपाईँको।
भनेपछि सर मैले मोटामोटी के बुझेँ भन्दाखेरि पुरानो हाम्रो बुल हाइड्रोमा जाँदाखेरि हाइड्राका स्टकहरू हाई क्याप थिए, त्यतिखेर तपाईँको 25 रुपियाँ 80 रुपियाँ मा झारेर बल्ल 500 800 1200 पनि पुगे। भनेपछि अब हाम्रो भविष्य राम्रो देखेको मैले ब्याङ्कमा देखेको छु, अरूमा मैले देखेको छैन। अब कि हाम्रो ब्याङ्कको स्टक 80 रुपियाँ आउने हो भनेपछि?
होइन, तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने ब्याङ्कलाई एकदमै best time to invest long term. तपाईँ 3 to 5 इयर्सको लागि इन्भेस्टमेन्ट गर्ने हो भने कमर्सियल ब्याङ्क जस्तो तपाईँले ढुक्कले लगानी गर्ने सेक्टर अरू छैन। तर तपाईँलाई हरेक दिन प्रफिट चाहिने हो, हरेक महिना प्रफिट चाहिने हो, हरेक क्वार्टरमा प्रफिट चाहिने हो भने 2-3 क्वार्टर चाहिँ ब्याङ्कतिर आँखा नलाउनुहोस्, तपाईँ दुखी मात्रै हुनुहुन्छ है। Thank you. ल अरू सेक्टरमा लगाउँदा हुन्छ।
राष्ट्र ब्याङ्कले किन त नि यस्तो गरेको हामी लगानीकर्तालाई सर?
राष्ट्र ब्याङ्कले गरे होइन, तपाईँ हामी राष्ट्र ब्याङ्कले गरे होइन नि यो त।
हो नि सर, राष्ट्र ब्याङ्ककै तपाईँ हामी जस्तो कर्मचारीले बिगारेको नि सर।
त्यो त मलाई थाहा छैन। ल, thank you.
यो जबसम्म यो केपी ओलीको टट्टु जाँदैन तबसम्म यस्तै हो मार्केट।
तपाईँ ट्र्याकभन्दा बाहिर जानुभयो है मित्र अलिकति।
हेलो सरहरू, योपालि चाहिँ बियरिसमा कुनै पनि सेक्टर 100 मुनि आउँदैन सरहरू।
सर हाम्रो यो सब नीति बिग्रेकै केपी ओलीको टट्टु, हाम्रो महाप्रसाद अधिकारी नैतिकताको हिसाबले उहाँले राजीनामा तुरन्त दिनु।
हेलो सरहरू, योपालि चाहिँ
त्यही भन्दा भन्दा कार्यकाल सकिन थालिसक्यो, अब किन दिनु पर्यो र नदिँदा पनि हुन्छ।
उहाँले किन्ने टाइम दिनुभएको छ, यस्तो राम्रो राम्रो स्क्रिप्टहरू यति सस्तोमा पाइएको छ, धन्यवाद दिनु न।
धन्यवाद दिन्न सर, लगानीकर्तालाई कति प्यानिक गराएको छ त्यो मलाई थाहा छ कि सर। हामी यहाँ यत्रोजना ग्रुप छौँ, कतिजना बोल्न भन्नुभयो, बोल्न पाउनु भयो होइन, लाइन तान्नुभयो, यताउता गर्नुभयो, सबैजना विज्ञ देखेको छ, अलिअलि विज्ञ गरिन्छ पनि, तर जबसम्म यो जुन यो क्याप हट्दैन मार्केट बुल जाँदै जान्न, म लेखेरै दिन्छु ल।
सरहरू योपालि चाहिँ कुनै पनि सेक्टर 100 मुनि आउँदैन क्या बियरिसमा? अघिल्लो जस्तो त अझै भोग्या छैन होला। मैले त अघिल्लो चाहिँ एकदम बियरिस भोगेको थिएँ।
हेर्दै जाऊँ, हेर्दै जाऊँ।
यो क्याप नघटेसम्म मार्केट बुल जाँदैन सर।
होइन, त्यो त 100 मुनि आयो भने पहिला आउने सेक्टर चाहिँ कुन हुने रहेछ, यसो थाहा पाउनु पाए हुन्थ्यो भनेर सरहरूको अनुमान।
100 मुनि आउने भनेको अबको सेक्टर भनेको तपाईँको ब्याङ्किङ हो। खेलाडीले स्मार्ट मनीले 80 मुनि झारेर ब्याङ्क सोर्छन्।
यो मूल्यको चाहिँ कुरा अहिले नगरौँ है, फेरि राष्ट्र ब्याङ्कले सुन्ला, गाह्रो छ।
होइन, अहिलेलाई राम्रो छ नि त। अब फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, अब लाइफ नन लाइफ तपाईँको आएर चाहिँ अब छँदैछ नि त अहिलेको लागि। के अरे 1945, 1932, 2000, 2200, 2100, यसैमा पिङ खेल्ने हो कि अहिले त टेन्सन लिने होइन नि।
हो नि हो सर, यसो यो लाइफ इन्सुरेन्सको चाहिँ के छ भविष्य सर? यो सर्ट टर्म, यसो mid term, long term life इन्सुरेन्सको हो नि हो सर, यसो भनिदिनुहोस् न।
फाइनेन्स नि महँगो भइसक्यो, लो क्याप पनि महँगो भइसक्यो, सबै महँगो भइसक्यो। ब्याङ्क 100 मुनि आइदिए कति राम्रो हुन्थ्यो।
तपाईँको 100 मुनि आयो भने त फेरि उठ्न टाइम लाग्ला नि, आएर भनेर के गर्नु हल्लिरहने।
ए ब्याङ्क चाहिँ उठाउन सुरु गरे हुन्छ अहिलेदेखि चाहिँ तपाईँको
सर। बल्कमा न्युली सर 80 रुपियाँमा किन्न पाह, अनि उहाँ 400-500को फाइनेन्स कसले किन्छ सर?
बढ्छ नि फाइनेन्समा क्यापिटल गेन हुन्छ। जम्मा चाहिँ तपाईँको 400मा उठायो, 600मा बेच्यो, कहाँ ब्याङ्कमा त्यस्तो हुन्छ त अनि?
कहाँ हामीले त बेच्न सकिन्न नि सर, खेलाडीले पहिल्यै बेचेर निस्किन्छन्, हामी त टोपी लगाइन्छ।
लर्नर सर, लर्नर सर, सर एकछिन के लर्नर सर, एउटा मात्रै राष्ट्र ब्याङ्कले काम लिखितम दिन बाँकी छ, के भन्नु न?
क्याप हटाउनु पर्यो, क्याप हट्यो भने बल्ल मार्केट बढ्छ, होइन भने बढ्दैन।
होइन, राष्ट्र ब्याङ्कले एउटा मात्रै लेखेर दिन बाँकी छ, त्यो भनेको डिभिडेन्ड दिने क्यापासिटी भएका कम्पनीको नबाडोस् भनेर।
क्याप हटाएपछि बल्ल मार्केट बुल जान्छ, होइन भने त्यस्तै हो साथी।
एउटा कुरो यस्तो हो, डिभिडेन्ड र अब तपाईँको प्राइस भन्दा पनि राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क चाहिँ डुब्न चाहिँ दिँदैन जस्तो लाग्छ मलाई। अब सबैभन्दा ठुलो उपलब्धि अहिलेको लागि यही नै होला।
अनि कमर्सियल ब्याङ्कहरू नै डुब्यो भने त अनि देश नि कहाँ पुग्ला, सरकार कहाँ पुग्ला, देशै कहाँ पुग्ला। अनि
अब हामीले त्यसैमा राष्ट्र ब्याङ्कको एहसान मान्नुपर्छ है हामीले।
डुब्यो डुब्यो भनेर एनएससी एसियाको उहाँ 500को माल 300मा झारे, अब अझै कति आउने हो?
अब यो क्याप हटेपछि, अब यो क्याप हटेपछि बढ्छ, क्याप हटेपछि बुल आउँछ भनेर त्यो नसोचौँ कि
माल जति डुब्यो नि ब्याङ्क डुबेको छैन नि त सर, तपाईँको डिपोजिट फिर्ता दिइराख।
तर सेन्चुरी ब्याङ्क,
मान्छेलाई प्यानिक गरेर त सेयर त खोस्यो नि त। अब कति आउँछ एनएससी एसिया?
धर्म सर, सेन्चुरी ब्याङ्क चाहिँ मर्जर नभएको भए चाहिँ डुब्दो रहेछ।
300 रुपियाँ, 280, 280 आउँछ अब NSE Asia.
के
Century bank मर्ज नभएको भए डुब्थ्यो, यो 100% क्लियर थियो।
नेपालमा
कुनै न कुनैसँग गाभ्रिहाल्छ नि।
अहिलेको हिसाबले सबैभन्दा सेफ लगानी भनेको कमर्सियल ब्याङ्कै हो है हामी लगानीकर्तालाई चाहिँ।
सेफ लगानी भनेको फिक्स डिपोजिट हो सर, मैले अहिलेको मार्केटमा देखेँ।
सर यो सेफ लगानी भनेको 4-5 वर्ष 2-3 वर्ष भइसकेन सर, कमर्सियल ब्याङ्कमा सेफ लगानी सेफ लगानी भन्दा भन्दा सर यति तलसम्म आउँदैन।
यस्तो हो, त्यही त अहिले लङ टर्म मैले अहिले पनि भने फेरि साथीहरूलाई होइन, तपाईँ सेयर मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने ब्याङ्क, कमर्सियल ब्याङ्क जस्तो एकदमै उत्कृष्ट सेक्टर कुनै पनि छैन। आँखा चिम्लेर इन्भेस्ट गर्ने भए अहिलेकै मूल्यमा इन्भेस्ट गर्दा पनि जितिन्छ मजाले। अझै 2-4%
अनि होल ल किनौला, होल कति गर्ने त नि त्यो नि भनिदिनु न
5 वर्ष, 3 to 5 years किन आत्तिनुहुन्छ? 3 देखि 5 वर्ष।
भनेको। ल मैले ल सर 5 वर्ष 10 वर्ष कुराउँला, डिभिडेन्ड देला, यो देला, त्यो होला, आफ्नो ठाउँमा छ। अनि त्यो 300मा किनेको माल 100 मुनि आयो भने के हो, को जिम्मेवारी हो?
त्यो त त्यति नभए त, त्यो कन्फर्म नभए तपाईँले लगानी गर्नै भएन नि। 100 धेरै केही नभए पनि डबल त बढ्ला नि।
डबल त्रिपलै होला सर, तर त्रिपल हुँदाखेरि तल आउनु पर्यो। 80 100 मुनि आयो भने बल्ल ब्याङ्क उठाइन्छ सर, न त उठाइन्न।
ए तपाईँसँग टन्न भरेर राख्नु भएको छ।
सर, यदि कमर्सियल ब्याङ्कले डिभिडेन्ड
ल ठिक छ।
सर नमस्कार।
दियो भने त त्यही 110को वरिपरि नाचेर बस्छ। अहिले भाइब्स तपाईँको यस्तो बसालिहाल्यो कि तपाईँको डिभिडेन्ड दिँदाखेरि घट्नुपर्छ भन्ने, बढ्नै हुँदैन भन्ने त्यस्तो ट्रेन्ड चल्न थाल्यो है।
धर्म सर, मैले त रोकिहालेँ।
ल सर मैले ग्लोबल आइएमईको इक्जाम्पल दिएँ है। ग्लोबल आइएमई नयाँ प्राइस 170मा आयो, 173मा मैले बाई गरेँ, बोनस पनि हालिदिएको रहेछ सर होइन। मैले चाहिँ तपाईँको 180मा मैले बेचेँ। अब त्यो 180को मूल्य डिभिडेन्ड बोनस हालिदियो, तर त्यो अझै किन घटिरहेछ? कि नयाँ लो बनाउन आएको अझै ग्लोबल आइएमई 100 मुनि?
तपाईँले फेरि मैले एउटा कुरो थपेँ ल, मैले त अहिले पनि भनिरहेको छु, सायद सुनिराख्नु भयो होला। अब अझै दुईटा तिनवटा क्वार्टर, कम्तीमा पनि तिनवटा क्वार्टर कमर्सियल ब्याङ्कको रिपोर्ट एनपिएलको स्थिति सुधार हुनेवाला छैन। त्यसको डिस्काउन्ट अहिले हुँदैछ, हरेक दिन थाहा नपाउने गरेर स्लो पोइजन हिसाबले घटिरहेछ। यो चाहिँ एकदम बेस्ट टाइम हो किन्नको लागि। घट्यो भने पनि 15-20 अङ्क घट्ला, बढ्दाखेरि 2 गुणा 3 गुणा बढ्छ, अलिकति समय चाहिँ लिन्छ, त्यसपछि डिभिडेन्ड पनि दिन्छ। अब एउटै कुरो मैले कति भन्नु है त, मैले बुझेको यति हो।
डिभिडेन्डको पनि तपाईँको त त्यो के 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 भन्ने हुन्छ नि त सर होइन, तर सबैको त छैन, मिलेको छैन। त्यस्तै कुरा गर्ने हो भने त कुमारी ब्याङ्कको अहिलेको प्राइस, प्रभु ब्याङ्कको अहिलेको प्राइस, एनआइएमबीको अहिलेको प्राइस, अनि तपाईँको अब हामीले फन्डामेन्टल 1400 1500मा पनि 30% 40% हालेर पनि किन्ने मान्छे हामी नै हौँ, किन बढ्न सकेन?
ल एउटा सुन्नुहोस्, तपाईँ आँपको बिरुवा रोप्नुहोस् र तपाईँले कमर्सियल ब्याङ्कको सेयर किन्नुहोस्, ल कुनले पहिला प्रतिफल दिँदो रहेछ ठ्याक्कै कम्पेरिजन गरे हुन्छ। ल
स्टक भन्नु न सर, ब्याङ्क त कति खान कति खान त, कुन ब्याङ्क
कमर्सियल ब्याङ्क जुन किने नि हुन्छ, हेर्नै पर्दैन। राष्ट्र ब्याङ्कको अहिलेको नियमन निकाय जुन छ नि कमर्सियल ब्याङ्कको, जुन कमर्सियल ब्याङ्क किने नि हुन्छ।
ग्लोबल
ल तपाईँको
भनेपछि सर अहिलेको लो भन्दा नि तल आउँछ नि ब्याङ्क,
तपाईँले बेच्ने बेलामा माथि बेच्न पाए भइहाल्यो नि, तल गएर नबेच्ने सकिहाल्यो नि कुरो। घट्नसँग तपाईँलाई के टेन्सन?
भनेपछि तल आउँछ होइन सर तपाईँको कुरा अनुसार?
धेरै तल आउँदैन, धेरै तल आउँदैन, बढी आयो भने 10%।
मेरो एउटा क्वेसन छ।
10% भनेको पनि धेरै हो नि सर, 10% नि धेरै हो नि सर। हामीले विश्वास
तपाईँको 9 महिनामा 10% भनेको के को धेरै हुने हो भनेको, 9 महिनामा 10% भनेको के धेरै हो?
त्यो 10% आउन त 20% झारिदिन्छ एसएमसीले त, 80 होला सर।
ग्लोबल यहाँ सुन्नुहोस्, ग्लोबल आइएमई तपाईँको 3 महिना अगाडि 212 208 9 थियो, अहिले 173 होइन त? कति पर्सेन्ट भयो?
सर मैले 175मा किनेर 240मा बेचेको मान्छे मै हुँ सर।
त्यही भएर अब यस्तो हेर्नुहोस्, समयभन्दा पहिला के हुँदैन। अब 9 महिना मैले खिचेर देखाउने भए त मैले देखाइदिन्थेँ, अब 9 महिना कुर्न पर्ने भयो के हेर्ने ल।
तपाईँले 10% भनेको अब अहिलेको मूल्य ग्लोबल आइएमई भनेको 172 73 छ, 10% भन्यो भने तपाईँको भनेपछि त ब्याङ्कले नयाँ लो बनाउने भयो होइन सर हाम्रो प्राइसमा?
अनौठो नमान्नु न हो साथी, अनौठो नमान्नुहोस् यार,
सर 100 मुनि त आउँछ कि आउन्न?
हिसाब गर्नुहोस् न हिसाब।
त्यो नेप्सेलाई गएर सोध्नुपर्छ,
आउँदो रहेछ सर, आउने रहेछ सर।
त्यो नेप्सेको हाकिमलाई गएर कमर्सियल ब्याङ्क 100 रुपियाँ आउँछ कि आउँदैन भनेर सोध्नुपर्छ।
हाम्रो साथीलाई मैले सोधेँ, तपाईँसँग अहिले तपाईँको पोर्टफोलियोमा ब्याङ्किङ कमर्सियल ब्याङ्कको चाहिँ कति पर्सेन्ट होल्ड छ भन्नुहोस् त पोर्टफोलियोमा?
तपाईँको एउटा उत्तम
मैले सब बेचेर सर अब यसो तल पाइन्छ कि भने
होइन, तपाईँ बेचेको भएदेखि यति धेरै क्वेसनको तपाईँसँग होल्ड छ, तपाईँले बेच्न नसकेर त्यो पीडा पोख्दै हुनुहुन्छ यहाँ।
होइन, पीडा छैन सर, म एक रुपियाँ पनि लस छैन सर।
तपाईँ लस नभएको मान्छेले यसरी कुरै गर्दैनन्।
होइन, गर्नुपर्छ नि सर, अरू पनि साथीहरू हुनुहुन्छ नि यहाँ।
ए त्यसो भए त ठिकै छ।
अहिले सबैभन्दा लस भएको
तपाईँ
सर यो कमर्सियल ब्याङ्क भनेको चाहिँ सालको रुख जस्तो हो सर, 100 वर्षसम्म चाहिँ पाल्नु
सेक्टर नै ब्याङ्किङ अहिले त कमर्सियल ब्याङ्क होल्ड गर्नेले
सर मैले स्विङ ट्रेड मात्रै हो गर्ने सर होइन, स्विङ ट्रेडमा मैले जे होस् मोटामोटी गरिरहेको छु, मलाई एक रुपियाँ पनि लस छैन नेप्सेमा।
पर्ने सर, 100 वर्षपछि काट्नु पर्ने।
विगत लकडाउनदेखि मलाई एक रुपियाँ पनि लस छैन। तर मैले यसो विचार गरेको हाम्रो ब्याङ्कको स्टेक चाहिँ हाम्रो खेलाडी हाम्रो जुन एसएमसी हुन्छ नि, स्मार्ट मनीले चाहिँ 100 मुनि झारेर जसरी हाइड्रोमा बोलाए नि त्यसरी चाहिँ जान्छ जस्तो मैले देखेको छु है।
त्यही त, स्मार्ट मनीले 100 मुनिमा किन्ला, तपाईँले अहिले किन्नुहोस् न, तपाईँले जितिहाल्नुहुन्छ नि।
म अहिले किन्दिनँ सर।
के अझै घटोस् भनेर कुरा हो?
100 मुनि कुरेको सर मैले त ब्याङ्क।
हो सर, धेरै 100 मुनि 100 मुनि नभन्नु, भोलि भोलि च्याप्प समातेर लिएर जाला फेरि तपाईँ।
फेरि रुख ढलेर थिच्ला नि 100 मुनि कुर्दाखेरि,
होइन
फेरि रुखले त्यो ब्याङ्कको रुख ढलेर किच्ला फेरि 100 मुनि कुर्दाखेरि।
होइन सर सुन्नु न,
धेरै न
होइन सर सुन्नु न, किन भन्नु न, त्यसो भए अप्पर तामाकोसी बढाएर देखाऊँ न हामी सबैजनाले। किन ब्याङ्क
त्यो नबढ्ने कुरो नि बढ्छ त, त्यो नबढ्ने कुरो नि बढ्छ त।
तर एक ठाउँमा आएर त बढ्छ नि सर, फेरि
लर्नर सर, यो
हजुर हजुर,
एक ठाउँमा आएर त बढ्छ नि सर।
लर्नर सर, यो प्राइस भनेर त मलाई त बेला बेला इलुजन जस्तो नि लाग्छ क्या। जुन प्राइस जो जति पनि किन्न तयार हुने, अस्तिसम्म त्यो पोखरा फाइनलले के दिने, 4-5 दिन 10 दिनमा के दियो होइन, यो इलुजन हो क्या।
हो
50मा हुँदाखेरि
इल्युजन हो। तर मैले यसो हेरेको सबले ब्याङ्कतिर राम्रो ब्याङ्क किन्नुहोस् ब्याङ्क किन्नुहोस् भनेर अनि स्याम स्याम ती एक एक लाख किता दुई दुई लाख किता फालौँला अनि तल आएर किनौँला भन्ने सोच्नु भएको होला होइन,
होइन, मैले यो एउटा कुरो बुझेन कि त्यो 2000 पर्ने 1500
real estate sir, real estate sir,
त्यसरी नसोच्नुहोस्।
हजारभन्दा माथिको स्टकमा डिभिडेन्ड नचाहिने, त्यो हप्ता
त्यही त रियल इस्टेट सर। त्यो ब्याङ्किङमा पनि तपाईँको हुम आउनु थाल्यो भने चाहिँ कहाँ पुग्छ, अब हुम आएन भने चाहिँ फेरि तलै हो होइन। हुम आयो भने तपाईँको यो प्राइस साइज चाहिँ कहाँ कहाँ पुग्छ, को कहाँ छिर्ने को कहाँ बेच्ने त्यो भइरहन्छ नि होइन।
ए बिकी सर, मैले एउटा कुरा नबुझेको के,
ए हुन्छ सर, म सर मैले एनालाइसिस गर्ने मान्छे हो सर होइन।
ए एकछिन पर्खिनु न,
एलेट वेभले के भन्छ, एलेट वेभले के भन्छ भन्दाखेरि तपाईँको ब्याङ्कमा यो कुरा कसैले नि बोल्दैन होइन, जुन चाहिँ विष्णु बस्याल हाम्रो सब भन्नुहुन्छ, यताउता हुनुहुन्छ, सबै हुनुहुन्छ नि, यो ब्याङ्कमा अहिले ब्याङ्क किन्नुहोस् ब्याङ्क किन्नुहोस् भन्नुभयो नि, कि ब्याङ्कले नयाँ लो बनाउनु पर्यो, थेक्न सके छैन, त्यो भनेको तल आउन खोजेको छ ब्याङ्क, बुझ्नुभयो नि। इन्डेक्सले लो त बनाइसक्यो स्विङको कुरा गर्ने हो भने, तर पुरानो स्विङको लो त ब्रेक गरेको छैन। भन्न खोजेको के हो भन्दाखेरि मार्केट बुल जाने ब्याङ्कमा हो मैले देखेको होइन, बुझ्नुभयो नि। तर यहाँ के भएछ भन्दाखेरि चाहिँ
यता सुन्नु त, त्यसरी त सही पनि नभन्नु न, बरु कुन कम्पनी कतिमा आउनु पर्यो त्यो भन्नु त।
कम्पनी भन्दिनँ नि सर, यो हाम्रो के होला को होला कानुन लाउन के होला, होइन कम्पनीको कुरा नगरौँ।
इन्डेक्सले बटम लगाइसक्यो, कम्पनीले लगाएन भन्न खोज्नु भएको तपाईँले?
एउटा दुइटा ग्लोबल आइएमई अप्पर तामाकोसीको कुरा गरियो आमदामा छ होइन। ब्याङ्क मैले देखेको सुनौलो भविष्य देखेको ब्याङ्क हो, तर ब्याङ्क चाहिँ के गर्छन् भन्दाखेरि पहिलाको हाइड्रो पावर 100 मुनि झारेर अनि स्मार्ट मनीले ज्याम कि ज्याम किन्छन्। अब
सर तपाईँलाई मैले एउटा क्वेसन सोधेँ है, त्यो 800देखि माथि भएको, एकछिन ल,
सर रियल इस्टेट सर,
कुन ब्याङ्क किन्ने हो रियल इस्टेट?
800देखि एकछिन ल, एकछिन
र ब्याङ्कको नाम भन्नुहोस् न, सबै ब्याङ्क त किन्ने होइन होला।
म बोलेको सुन्नुभएछ?
यस।
एकछिन है। त्यो 800देखि माथि भएको माइक्रो फाइनेन्समा भने तपाईँलाई डिभिडेन्ड नचाहिने, त्यो 10 दिन 15 दिनमा ठ्याक्कै डबल भएको स्टकमा भने तपाईँले डिभिडेन्ड नचाहिने। तपाईँ अहिले 130 रुपियाँवाला स्टकमा चाहिँ तपाईँहरूलाई 10% डिभिडेन्ड चाहिने, किन?
प्यासेन्स नभएर।
अहिले खेलाडीले चाह्यो भने ब्याङ्कहरू दिनको 2% मात्रै उठाएर राखिदिइरह्यो भने पनि तपाईँको सब टेक्निकल सेक्निकलले किन्ने देखाउँछ अनि उयो भइदिन्छ हेर्नु। तर फेरि रिटेलर पनि किन्न सक्ने अवस्थामा हुनु पर्यो। अनि खेलाडीले उठाउँछन् रिटेलर
फेरि एउटा कुरा के, एउटा कुरा तपाईँको त फाइनेन्स सेक्टरमा टेक्निकल तपाईँको इलियट वेभहरूले केहीले काम नगर्ने है, फेरि त्यो ब्याङ्कमा मात्रै काम गर्ने किन?
त्यो पैसा नआएर, त्यो स्टकमा पैसा नआएर।
त्यो चाहिँ नि यो अरू अरू सेक्टरले अलिकति ब्यालेन्स मिलाएको छ र मात्रै ब्याङ्किङ सेक्टरले मेरो पोर्टफोलियो नै 11% जस्तो ड्यामेज गरिसक्यो। उल्टा एभरेजिङ गर्दा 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 अस्ति भर्खर एभरेजिङ गरेको प्रभु त अझै पनि 16% पो रहेछ। अस्ति नै राखेको त झन्डै 25% भएको
यो टेक्निकलले पनि के कुन कुन सेक्टरलाई काम गर्ने भनेर पहिले छुट्याइदिन्छ का हो चार्टमा, यो सेक्टरमा काम गर्छ यो सेक्टरमा गर्दैन भनेर।
ए बाबा यस्तो हो कि सर, यहाँ सुन्नु न, टेक्निकल भन्ने कुरा नि, टेक्निकल भन्ने कुराहरू यस्तो हुन्छ क्या सर, रिस्क एन्ड रिवार्डको खेल हो क्या सबै कुरा। तपाईँहरू टेक्निकल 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 भनेर नगर्नु न, ट्रेडिङ भन्ने पार्टै अर्को भइगयो, त्यो रिस्क एन्ड रिवार्डको खेल हो, जे पनि हुनसक्छ त्यहाँ। आफूले रिस्क कति लिने रिवार्ड कति लिने भन्ने प्रोभाबिलिटी मात्रै हो क्या त्यहाँ, जस्तै मै हुँ भन्नेले पनि।
अब कमर्सियल ब्याङ्क चाहिँ मैले देखेको यो लाइफ टाइम जुन पेन्सन भन्छ नि, पेन्सन, त्यो सोचमा किनेर डिभिडेन्ड मात्रै खाने भनेर किन्दा नि हुन्छ है। अब कमर्सियल ब्याङ्क चाहिँ त्यति राम्रो मूल्यमा आएको छ।
यति चाहिँ राख्नु कि साँच्ची भनेको यो कमर्सियल ब्याङ्क नि, यो साँच्ची भनेको यो आइपिओमा पाएको हुन्छ नि कतिवटा सेयरभन्दा 10 गुणा राम्रो छ क्या अहिलेको यो प्रिमियम तिरेर किन्ने भन्दा। खास इन्भेस्टमेन्टको लागि चाहिँ एकदम बेस्ट छ अहिले चाहिँ ट्रेडिङ भन्दा।
प्रोमोटर सेयर किन्दा नि हुन्छ। अझ प्रोमोटर डिभिडेन्ड खाने हो भने त प्रोमोटर सेयर किन्यो ट्याक्क 100 रुपियाँमा, यो जस्तो बेस्ट मौका त कहाँ पाइन्छ र। राष्ट्र ब्याङ्क यो गभर्नरलाई त हामीले धन्यवाद दिनुपर्छ। तपाईँको एफडीमा राख्दाखेरि 6% 7% त क्यापिटल गेन पनि हुने र भोलि एक वर्ष पछाडि चाहिँ 10-12% डिभिडेन्ड पनि खान पाइयो भने के चाहियो? अहिले गरेको लगानी एक वर्षपछि रिटर्न आउने, हेर्नु त 100 रुपियाँको सेयर। अनि
सर यो कुरा सबैले बुझ्ने भए सर बलेको आगो मात्र ताप्छन्। जस्तै दिपेन्द्र दाईको कुरा सुनेर सबै त्यतातिर मात्र लाग्छन् सर। अनि आगो फुकेर बालेर ताप्नलाई चाहिँ
यस्तो हो नि त, दिपेन्द्र दाईको नगद भयो, यो उधारो भयो नि त अलिकति, यो एक वर्ष कुर्न पर्यो। दिपेन्द्र दाईको चाहिँ नगद भयो, हेर्नुहोस्, त्यही भएर हो नि।
सर दिपेन्द्र दाईको चाहिँ बलेको आगो भयो सर। यो चाहिँ आगो दाउरा खोजेर बालेर आगो फुकेर ताप्नलाई चाहिँ केही समय लाग्छ नि हो सर?
अनि यो हो क्या इन्भेस्टर भन्छ नि हामी।
साथी दिपेन्द्र सरको चाहिँ स्थिति कस्तो छ सर? डब्लुएसिसी माथि छ कि तल छ यो फाइनेन्सरमा दिपेन्द्र सरहरूको?
सर
अहिले राम्रै छ नि अहिले त।
होइन, डब्लुएसिसी चाहिँ सरहरूको कति माथि नै छ कि तल होला भन्न खोजेको।
यो जहाँ पैसाले काम गर्छ त्यहाँ टेक्निकलले काम नगर्दो रहेछ। हेर्नु, अब हाम्रो विष्णु सरले पनि लगभग 6 महिना भयो, अझै 1 महिना साइड बेच हुन बटम लगाउँछ कि ब्याङ्कले भन्दा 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 6 महिनाभन्दा बढी भइसक्यो है। भनेपछि त्यहाँ टेक्निकलले काम नगर्दो रहेछ।
मेरो
दिपेन्द्र सरले
अपलोड हुनु पनि त टाइम लाग्छ नि त।
मोबाइल अफ भएर बोल्न पाइएन, के के भयो सर यहाँ? मोबाइल अफ भएर के के गर्न पाइएन, चार्ज गरेर।
सर हामीले टेक्निकलको कुरा सुन्ने कि पैसाको कुरा सुन्ने हो त सर?
हामीले पैसाको कुरा सुन्ने।
कसैको पनि कुरा नसुन्ने हो, आफ्नो प्रफिट गर्ने हो, बस्ने हो, अनि हेर्ने हो, फेरि खेल्ने हो, घाटा छ भने फेरि कभर कसरी गर्छ, कताबाट गर्छ गर्ने हो, त्यो बुझेर सुझेर के भने पैसा कमाउँछ हेर्नुहोस् लास्ट।
ब्याङ्कको सेयर 100 मुनि आउँछ है।
सर भनेपछि सबै यहाँ लाग्ने जति चाहिँ बलेकै आगो ताप्ने हो नि सर? कसरी आगो फुक्नलाई चाहिँ तयार हुन्छ सर?
आगो धेरै नफुकामै डर लाग्ला फेरि।
फुक्नु कसैले तपाईँको लागि आगो फुकिदिँदैन हेर्नु सर, आफैले आगो फुक्ने हो क्या।
आगो फुक्नलाई दाउरा चाहियो, दाउरा थप्ने हो कि होइन भन्ने कुरो हो।
तपाईँको घरमा चुलो बाल्नु को आउँछ र? आफै प्रकृति निस्किने हो सर। अघि लर्नर सरले भने जस्तो 3 क्वार्टर 4 क्वार्टर नै तपाईँको के अरे यो ब्याङ्किङ रिपोर्ट राम्रो आउँदैन भने चाहिँ 100तिरै आउँछ है। उहाँले भने जस्तो 3 क्वार्टर 4 क्वार्टर अझै राम्रो रिपोर्ट नआउने भने चाहिँ ब्याङ्क चाहिँ लगभग 100 नआयो भने हाराहारी आउला।
100 होइन सर, 100 मुनि आउँछ। जसरी हाइड्रो पावर 100 मुनि आएर बुल गर्थ्यो, बुल जाने ब्याङ्कमा हो, तर 100 मुनि आउँछ।
यस्तो हो, यहाँ सुन्नु है सर, के हो भने ब्याङ्कमा तपाईँको 2 क्वार्टर 3 क्वार्टर अलिकति पोजिटिभ हाइट आउने बित्तिकै तपाईँले ब्याङ्क यो रेटमा पाउँदै पाउँदैन हेर्नुहोस्।
होइन, मैले किन 100 मुनि आउँछ भनेको भन्दाखेरि सर, म एकछिन रोकेँ है, हजुरलाई नि म रेस्पेक्ट गर्छु सर। 100 मुनि मैले किन आउँछ भन्छु भन्दाखेरि तपाईँको हाम्रो ब्याङ्कको स्टक एकदम हाई क्याप छ। त्यो हाई क्याप हुनलाई के भयो, स्मार्ट मनीले सकेसम्म तल झारेर बल्कमा ठुलो क्वान्टिटी उठाउने सोच सबैको हुन्छ। जसरी हाइड्रो पावर देख्यौँ नि हामीले 80 रुपियाँको हाइड्रो पावर 800, 900, 1200 पुगेको देख्यौँ नि हामीले। ब्याङ्क पनि देखिन्छ 5 वर्ष 10 वर्ष कति वर्ष देखिन्छ, 1000 माथि देखिन्छ ब्याङ्क, तर 100 मुनि झारेर बल्ल जान्छ।
ल ल ल, 100 मुनि आएपछि किन्नु होला भन्नु पर्दैन।
सर हाइड्रो त लो क्याप थियो र पो 800 900 1200 पुग्यो सर।
हाम्रो एकछिन है, एकछिन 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 एकछिन।
चाम त अहिले ब्याङ्कमा छ नि सर। जसरी सरहरूले भन्नुभयो नि ब्याङ्क किन्नुहोस् पर्छ, 4-5 वर्ष होल्ड गरेर भन्नुहुन्छ नि, तर यो एक्ज्याक्ट पोइन्ट त भन्न सक्नु पर्यो नि त, कसैले भन्नु, म नि भन्न सक्दिनँ।
ए ल, हाम्रो प्रभु सरको कुरा सुन्नु पर्यो। अब यहाँ प्रभु सरले नि म्युटै गर्नुपर्ने हो त, हाम्रो प्रभु सर हुनुहुन्छ।
ल हाम्रो साथीको अहिले जुन साथीले कुरा गर्दै हुनुहुन्छ उहाँ यही हो भने उहाँ साथीको पोर्टफोलियोमा कमर्सियल ब्याङ्कको स्क्रिप्ट भनौँ न, कमर्सियल ब्याङ्कको कुनै पनि स्क्रिप्ट उहाँको पोर्टफोलियोमा पाइने छैन। ल त्यही हो।
छैन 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 सर, छैन छैन, तर दाउ हेरेर बसेको छु मैले।
तपाईँको माछो माछो भ्यागुतो हुन्छ दाउ तपाईँको हेर्नु।
हुन्न सर, हेरिराख्नुहोस्। माछो माछो भ्याएको त फाइनेन्स होला।
हेर्नु जति ठुलो कुरा गर्दा मार्केट जहाँ पुगेपछि हामी जस्तोले बुल आउँदाखेरि खातामा सेयर हुँदैन रहेछ सर।
माछो माछो भ्याएको त कुन अवस्थामा हुनसक्छ भन्दाखेरि तपाईँको अहिले 500 गोर्खा फाइनेन्स किनम, पिएफएल किनम, ढोली पिटिरहेछ नि। ब्याङ्कको विषयमा को बोल्दैन? को यहाँ टेक्निकल एनालाइसिस गर्ने? ब्याङ्कको एलियट वेभ कसले हेरेछ भन्नु त मलाई,
तपाईँ नै भनिदिनुहोस् न त, तपाईँले के के हेरेको सबै भन्नु, हामीले पनि जान्दैन सुनौँ।
भन्नु न। तपाईँहरू त म रेस्पेक्ट गर्छु सर। ब्याङ्कको एलियट वेभ कोही पनि बोले छैन। ब्याङ्कको एलियट वेभ पर्फेक्ट ठाउँमा गएको छ, कोही बोले छैन। किन बोले छैन? अलिक किन्ने अनि सोझा साझा लगानीकर्तालाई किनाएर बेच्ने अनि मुनि किनेर भन्ने दाउमा होला, त्यो सम्भव हुँदैन। म कहिले नि फस्नेवाला छैन। मेरो यहाँ जतिजना मेरो साथीहरूले सुन्नुभएको छ सबैलाई म भन्छु, ब्याङ्कमा बुल जान्छ तर तल झारेर मात्रै जान्छ।
सर यो कुरा चाहिँ त्यो 400 500तिर
यो इलिट वेट चिलिट वेट के काम गर्दैन हौ, काम
यो इलियट वेभ अहिले कुनमा छ?
भएको बेला आएर भनिदिएको भए
वानमा छ कि बीमा छ कि सीमा छ कि फाइभमा छ?
ल ब्याङ्कको एलियट वेभ कुरा गरौँ न सर, म यो त्यो भन्दिनँ,
कुनमा छ ब्याङ्किङको? कता छ एलियट वेभ? ए the real sir, Elliott wave कहाँ पुग्यो अहिले ब्याङ्किङको?
नयाँ लो बनाउनु पर्छ अझै।
लो त अनि के अरे डिमान्ड जोनमा गएर भोल्युम ड्राइभर।
अनि लो त लोतिरै त छ नि, अब कहाँसम्म लो जान्छ भन्नु न, ब्याङ्कहरू लोतिरै त छ नि त, भन्नुहोस् न कहाँतिर जान्छ।
आउनु। यो हाम्रो को सर आउनुभयो, 100 100 भन्नुभयो।
लो कहाँ हो त्यो भन्नु पऱ्यो क्या ब्याङ्किङको एलियट वेभ सर।
यो यस्तो मूल्य नतोकिदिनु है, लाइभमा आएर बरु तोकिदिनु, अरू रुमहरू खोलेको हुन्छ। यो बेलुकाको रातिको बेला 100 भनेर नतोकिदिनु है, बरु 400 500 हुँदा आएर तोकिदिएको भए छुट थियो, अहिले चाहिँ छुट छैन है।
यस्तो हो कि सर, मैले मूल्य तोक्दिनँ, मूल्य तोक्न न तपाईँले सक्नुहुन्छ, न मैले सक्छु, न अपरेटरले सक्छ। गर्ने भनेको
छोडिदिनु त सबैलाई थाहा छ त, तपाईँले 100 मुनि आएपछि किन्नु के।
बुझ्नुभयो नि सर? होइन, किन्दिनँ के सर म, 100 माथि नै राम्रो बनाउँछ, यताउता इन्डिकेटर दिन्छ, म ओके I'm enter के।
ब्याङ्किङ इन्डेक्स।
तर अहिले ब्याङ्कमा जुन भन्नुभयो नि हाम्रो सरहरूले, ब्याङ्क किन्नुहोस्, 3-4 क्वार्टर नराम्रो आउला, बेचौँ के अरे उहाँहरूले बेचौँला भनेर बस्नुभएको छ। उहाँहरूको होल्डिङ होला, मेरो एक किता पनि होल्डिङ छैन है मेरो।
म स्पष्ट कुरा बोल्छु, मेरो एक किता पनि होल्डिङ छैन। तर जसले आएर ब्याङ्क किन्नुहोस्, 3-4 क्वार्टर नराम्रो आउँछ, ब्याङ्क किन्नुहोस् भन्नुहुन्छ नि, त्यसको पछाडि नलाग्नुहोस् तपाईँहरू। एलेट वेबमा तपाईँको ब्याङ्कमा कोही पनि किन बोले छैन।
ए तपाईँको एलेट वेब गोजीमा राख्नु के सर, होइन? तपाईँको एलेट वेब गोजीमा राख्नु।
गोजीमा राखेको छु सर। म किन्ने बेलामा तपाईँले बरु मलाई मेसेज गर्नु होला, कुन स्ट्रिप किन्ने, कता किन्ने, कता बेच्ने। किन्न सबैले सिकाउँछ, बेच्न कसैले सिकाउन्न। मलाई मेसेज गर्नुहोस् मेरो रियल इस्टेटमा, तपाईँलाई म सिकाउँछु।
ल ल है, म तपाईँलाई फेरि यो डट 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 टाइप गऱ्यो भने सर्च गर्न सकिन्छ कि नै?
होइन, मेरै यो नाममा,
हजुर हजुर,
यो मेरो जुन नाम डिस्प्ले भयो नि त्यसमै हान्नु न, मेसेज गर्नु न।
तपाईँको यसमा नाम पनि डिस्प्ले भइरहेको छ।
विमल यादव, विमल यादव हो हजुर।
ए ल हुन्छ है। ल टाइम।
तपाईँ हो विमल यादव? भन्नुहोस् त।
हजुर हजुर हजुर।
विमल यादव हो हजुर? मलाई भर्खरै एड आएको छ क्या।
हजुर, म विमल यादव नै हो।
ए हो, ल ओके ठिक छ। किरणले पनि मलाई एड गर्नुभयो रहेछ है।
हजुर हजुर।
ल सुन्नुहोस् है, हाम्रो एनपिएल भनेको तपाईँको 25-30 भन्दा माथि छ ब्याङ्क के, त्यो रिपोर्टलाई उ गर्नलाई मात्रै 5% 6% देखाएको छ। हाम्रो ब्याङ्क चाहिँ अलि राम्रो कन्डिसनमा छैन कि एउटा खोक्का राष्ट्र ब्याङ्कले एउटा खोक्का न्युज निकालिदिनु पर्यो, बुझ्नुभयो नि, कि क्याप हटाउनु पर्यो, बल्ल मार्केट बुल जान्छ। होइन भने तपाईँ हामी जस्तो सोझा लगानीकर्तालाई अझै प्यानिक बनाउँछ है मार्केटले, विचार पुऱ्याउनु होला।
ए सर, यो के भन्छ, यो ब्याङ्कको क्यापै नहटाइकन बुल पनि सकिन सक्छ नि।
होइन नि, सकिन्न नि। तपाईँ अघिल्लोचोटि हेर्नु त, ब्याङ्कमा बुल नआइकन मार्केट झऱ्यो नि। कसैलाई थाहा थियो ब्याङ्कमा त्यस्तो हुन्छ यताउता हुन्छ भनेर? पछि पो हामीले थाहा पायौँ।
सर यस्तो त पहिला नि हुन्थ्यो र नि, अहिले मात्र भएको हो र? तपाईँको एनपिएल बढ्नु पछि कति
होइन, हुन्थ्यो हुन्थ्यो, तर तपाईँ हामी त त्यो पौजमा पुग्न सकेन नि त। तर पौजमा पुगेको मान्छेले त मान्छे नै 400-500मा टोपी लाएर त हिँडाइदियो नि त बिचरा। हाम्रो साथीहरू कतिले 400मा, 300मा, 250मा किनेर बस्नुभएको छ। डिभिडेन्ड देला, त्यो देला, राष्ट्र ब्याङ्कले च्यापेर बसेको छ। राष्ट्र ब्याङ्कले न केही नीति निकाल्छ न केही गर्छ,
अबको बुलमा पहिला होटेल जस्तो साइडवेज गयो भने के गर्नुहुन्छ सर?
गर्न पर्यो नि। ए ए सर यार, तपाईँ सोल्टी होटेल मैले 180मा किनेर 500मा बेचेको मान्छे हो म।
533 नै होला।
त्यस्तो एकचोटि बेचेर हुँदैन कि। एकचोटि त मैले तपाईँको 100 रुपियाँमा गोर्खा फाइनेन्स किनेर
कति किता हो?
ए किन्नुभयो होला, जमानामा किन्नुभयो होला।
1145मा बेचेको थिएँ, त्यसले पनि बढाउँदैन।
तपाईँ पुरानो खेलाडी, म बिचमा आएको खेलाडी होला होइन। म नि सानोतिनो खेलाडी नै हो सर होइन। तपाईँ कसैलाई थाहा थियो त्यत्रो ब्याङ्क के अरे सबै मार्केट बेरिस जाँदाखेरि तपाईँको ब्याङ्क किन चल्यो, के अरे होटेल किन चल्यो?
होटेल चलेन कि अस्तिको बुलमा, त्यो भनेको मैले।
ए बुलमा चलेन तर बेरिसमा चल्यो नि सर।
तपाईँको सबै सेक्टर चल्यो, होटेल चलेन नि त। अहिलेको बुलमा पनि ब्याङ्किङ चाहिँ साइडवेज गएर अरू सेक्टर चाहिँ बुल हुन सक्छ नि त।
बेरिसमा किन चल्यो? होइन सर, होइन नि तपाईँको बेरिस
फेरि तपाईँको ब्याङ्क पनि चल्छ भन्ने ग्यारेन्टी छैन नि त।
होइन नि सर, बेरिस जाँदाखेरि तपाईँको सब सेक्टर डाउन हुँदाखेरि होटेल किन चल्यो?
अब इन्सुरेन्स चल्छ हौ, इन्सुरेन्स सेक्टर चल्छ, हल्लै नगर्दा हुन्छ।
होटेल होटेल किन चल्यो? धेरैजनाले एड हाने तपाईँलाई। कोही बोल्छ त्यत्रो मार्केट बेरिस डाउन जाँदाखेरि होटेल किन चल्यो?
मेरो पैसाले चलेको।
Performance report.
तपाईँ हामीकै रिपोर्ट पैसाले चलेको हो नि त। तर कोही मान्छे त 500मा किनेर फसेका नि छन् नि त, छैनन् र?
500मा किनेका होटल त 800 छ त।
तपाईँको पारागन टिआरएस भन्ने अहिले लसमै छ, ओएचएल लसमै छ।
होइन सर, टिआरएच ओएचएलतिर होइन क्या म त।
सोल्टीले अलि राम्रो गरे होला सर। गर्ने बुझ्ने त खासै केही छैन होइन।
सबैले कमाउनै पर्ने मार्केट हो त यो।
होइन, हामीले कमाउनु पर्छ सर, बुझ्नुभयो नि। मैले मात्र कमाएर हुन्न, तपाईँले पनि कमाउनु पर्छ। हाम्रा जतिजना साथीहरू छन् सबैले कमाउनु पर्छ। कमाउने हो भन्दैमा अनि यो बढ्छ त्यो बढ्छ यो बढ्छ त्यो बढ्छ, लो क्याप बढ्छ।
रियल इस्टेट सर, रियल इस्टेट त
हाम्रो अहिलेको चापागाईँजी हराउनु भयो। मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, कुन हाई क्याप
रियल इस्टेट सर यो तपाईँको सबैले कमाउनुपर्छ भन्ने कुरो चाहिँ ठिक हो, व्यवहारिक चाहिँ हुँदैन, यो थ्योरिटिकल चाहिँ ठिक हो होइन।
होइन, यस्तो सर, हामी सबै स्याल हौँ, हामी सबै स्याल हौँ, स्याल हुनपर्छ।
यो मार्केट सबैले कमाउँदै कमाउँदैन क्या।
एउटालाई नसमातिकन हामीले कमाइन्न, तर किन्न सबैले सिकाउँछ, बेच्न कसले सिकाउँछ? सिकाउँछ कसैले?
अनि किन्न नि किन सिकाउनु पर्छ, नसिकाए भइगयो नि त।
बेच्न एउटाले सिकाउँछ, बेरिसले।
हो, किन्न म सिकाउँछु। अब ब्याङ्क नयाँ लो आयो भने आँखा चिम्लेर किन्नुहोस्, कति किन्न सक्नुहुन्छ किन्नुहोस्, डोको भरेर किन्नुहोस्।
नयाँ लो त 2% घटे पनि आउँछ होला नि होइन, अहिले लगभग लो लोतिरै छन्।
तपाईँले त अघि 10% भन्नुभएको थियो, लर्नरजीले 2% भन्नुहुन्छ, म त अझै तल देखेको छु सर।
सर सर ब्याङ्कको त तपाईँको 1.5 वर्षदेखि नै नयाँ लो नयाँ लो त लगाएको छ त, कुन हो के नयाँ लो?
प्राइसले नयाँ लो गराउनु पर्यो क्या सर, प्राइसले नयाँ लो
ए प्राइसले पनि त नयाँ लो गराएको छ त।
गराए त, तर अघिल्लो स्विङको त नयाँ लो त बनाएन नि। अघिल्लो स्विङको नयाँ लो बनाएको छ? स्किप भनिदिन्छु म।
एकचोटि गएर चार्ट हेर्नु त, चार्ट तपाईँको इलिट वेब लगाएर हेर्नु त,
ग्लोबल आइएमई हेर्नुहोस् न एकचोटि।
ए त्यो सर, त्यो हाउडेको
धेरै ब्याङ्कले लगाएको छ होला नि नयाँ लो।
2001
इलिट वेब नभन न, इलिट
यस्तो हो के,
र साथीहरूलाई म अर्को कुरो
रुपियाँ के लाग्छ त्यो
प्रोबेबिलिटीको कुरा होइन सर, सुन्नुहोस्।
भन्छु है,
500 रुपियाँवालाको ट्रेनिङ सिकेर राम्रो इलिट वेबको
कुनै ब्याङ्क मर्जरमा गए, कुनै ब्याङ्क के गरे, एकैछिन है, कुनै ब्याङ्क म यसमा मेरो कुरा राख्छु है, कुनै ब्याङ्क मर्जरमा गए, मर्जरमा
2081 को तपाईँको चैत मसान्तको ब्याङ्कको चाहिँ रिपोर्ट के अरे ब्याङ्कको इन्डेक्स हेर्नु होला, अनि बल्ल त्यसपछि कुरा हेर्न मजा आउँछ ल।
हो, त्यो इन्डेक्स तल आउँछ,
त्यो इन्डेक्सै तल त छ।
अझै तल आउँछ के, अझै तल।
आज 1017 के यो नयाँ पहिलो पटक आएको हो र?
81को चैतमा नै तलै हुने हो सर।
यो पहिलो पटक त होला नि, त्योभन्दा अगाडि।
हामी पहिलो पटक हो यहाँ, मलाई धेरैजनाले एड गर्नुभयो रहेछ। त्यसपछि मेरो तपाईँको स्क्रिप्ट छान्ने तरिका सबैले बुझ्नुहुन्छ। कतिजना साथीले मलाई एड गर्नुपर्छ, के गर्नुपर्छ। म पोखराबाट हो, म पोखरा महेन्द्रपुल हो।
सर भनेपछि चैतको 81 सालको चैतसम्म नि नयाँ लो बनाउने हो भने त धेरै तल पो आउला त सर, के हो यो कुरो?
हो हो, तपाईँको हाइड्रो पावर 100 मुनि आएको होइन, ब्याङ्क नि आउन सक्छ भन्न सकिन्न सर। हाई क्याप छ नि त, हाई क्याप छ।
त्यो बेला पनि तपाईँको एक दुईवटा ब्याङ्कहरू के अरे डेभलपमेन्ट ब्याङ्कहरू फाइनेन्सहरू त 100 मुनि नै थिएन सर, तपाईँलाई याद छ त्यो हाइड्रोहरू 100 मुनि आउँदाखेरि
त्यो बेला र अहिलेको बेला फरक छ नि त सर, त्यो बेला र अहिलेको बेला फरक छ नि त।
बेला त सधैँ फरक हुन्छ नि, त्यो बेला पनि अघिल्लो बेलाभन्दा फरकै थियो नि।
अहिले यो अब उहाँ सर पनि के अरे इबीबाट पढ्नु भएछ, कसको विश्वास गर्ने कि? अब 3 महिना अगाडि
विश्वास कसैको नगर्नु, कुरा सुन्नु, निर्णय आफ्नो गर्नु।
हजुर
तर जतिजना भन्नुभयो नि यहाँ सरले 4-5 वर्ष 3-4 वर्ष होल्ड गर्नु, 3-4 क्वार्टर रिपोर्ट आउँछ, ब्याङ्क किन्दै नकिन्नुहोस्, भएकोले होल्ड गर्नुहोस्, लस होला, 400मा किन्नुभयो होला, 300मा किन्नुभयो होला, 200मा किन्नुभयो होला।
यता सुन्नु न, एकजना सर हुनुहुन्थ्यो कि पहिले, मैले भने 3-4 महिनामा ब्याङ्कले नयाँ लो लगाउँछ होला भने होइन, नै बवाल ऊ बन्नेवाला छ भन्नुभयो है।
त्यो लोमा तपाईँले ग्लोबल आइएमई छुटाउनु भयो नि
यता सुन्नु न, सुन्नु न, तपाईँले सुन्दै सुन्नुहुन्न।
होइन?
त्यसपछि बवाल बन्नेवाला छ भन्नुभयो होइन।
सुन्छु ल, भन्नुहोस् न।
फन्डामेन्टली कुरा हेर्दा त म फन्डामेन्टल हेर्दैन, म चार्ट मात्रै हेर्छु भन्नुभयो। ल त चार्ट मात्रै हेर्नु भन। अब अहिले चाहिँ लगभग आइसकेको छ, बटमको नजिक नजिक छ होइन। अब यहाँबाट माथि गए पनि फेरि एकचोटि रिटेस्ट गर्दा आउँदाखेरि त्यहाँ आउँछ होला, अब धेरै छैन,
रिटेस्टमा डम्प हानिदिन्छ सर, रिटेस्टमा डम्प हानिदिन्छ।
त्यही हानेपछि त लो लाग्छ।
बढी बोल्यो भनेर होइन, फाल्न त फाले होइन, ब्लक गरे।
तल फालिदियो। फालिदियो क्या।
तर सर तपाईँले 100 मुनि आउँछ भनेर नभनिदिनु ल, च्याप्प समातेर भोलि लिएर लग्यो भने त समस्या हुन्छ त।
ए ठगेर हिँड्नेहरू भित्रभित्र इन्साइड गर्ला, समातेर नहिँड्ने। म टेक्निकल एनालाइसिस गर्नेले 100 मुनि आउँछ भन्न नपाउने मैले, कसले समातेर लान्छ मलाई ल हेरौँ त।
हो, 100 मुनि आउँछ। प्रमोटर सेयर त आइसक्यो त 100 मुनि।
भित्रभित्र इन्साइड गरेर गोर्खा फाइनेन्स किन, पोखरा फाइनेन्स किन भनेर, गोर्खा फाइनेन्स किन,
कमर्सियल ब्याङ्क 100 मुनि जाँदैन है साथीहरू, साथीहरू दिवा सपना नदेख्नु, कमर्सियल ब्याङ्क 100 मुनि आउँदैन।
किन भन्दा प्रमोटर सेयर आउँछ त, प्रमोटर सेयर आउँछ।
पोखरा फाइनेन्स किन, यो किन, जोशी किन भनेर भन्नेलाई केही नहुने।
मैले भन्दा मलाई समात्ने कसले समाउँछ ल हेरौँ त।
पोखराको पुलिसले समात्छ नि अब पोखरा मान्छेलाई।
गल्ती गरी छैन किन समाउँछ र? गल्ती गर्नु पर्यो नि समाउन।
यस्तो हो नि त, यस्तो हो नि त, अरू सरले माथि जान्छ भनेर भनिदिनु भयो, तपाईँले 100 मुनि आउँछ भनिदिनु भयो, त्यो त एउटा फेस भ्यालुभन्दा तल त आउन पाइँदैन त,
कहाँ घर भन त, पोखरामा आएर समात्छु।
किन पाइँदैन? हाइड्रो पावर आएन
भन्न पाइँदैन।
पाउँछ पाउँछ, किन पाउँदैन?
अभाइलेबल।
तर आफूले, तर तपाईँले भन्दै गर्दाखेरि यति चाहिँ भन्नु पर्यो क्या, त्यो चाहिँ मेरो पोइन्ट अफ भ्यू भन्नु पर्यो, त्यति चाहिँ भन्नु पर्यो।
यति त मैले भन्न सक्दिनँ नि सर, म मार्केट मेकर होइन, म स्मार्ट मनी होइन, मैले जे दिएछु।
होइन होइन, बिलो जानु यस्तो नि त सर, यहाँ सुन्नु न, तपाईँले भन्नु पायो नि त, तर लास्टमा चाहिँ के मेरो पोइन्ट अफ भ्यू भन्यो सकिगयो नि, होइन र?
ल मेरो पोइन्ट अफ भ्यू, जो जसले अहिले ब्याङ्क किन्नुहोस् बढ्छ, 2-4 वर्ष होल्ड गर्नुहोस्, नकिन्नुहोस्, भएकोले होल्ड गर्नुहोस्, बुझ्नुभयो नि? भएकोले होल्ड गर्नुहोस्, घाटा होला, डिभिडेन्ड खानुहोस्, बोनस खानुहोस्, ठिक छ।
ल ल, यस्तो छ हाम्रो
तर मुनि आउँदा नछुट्नुहोस् है, ट्रेन नछुट्नुहोस्, बुल जाने ब्याङ्कमै हो।
यहाँ एकैछिन सुन्नु त मेरो कुरा। तपाईँ चाहिँ बटममा किन्नुहोस्, हामी बटमभन्दा माथि किनौँला है त। तपाईँ ठ्याक्क बटमको दिनमा तपाईँले चार्ज जति किन्नु होला।
होइन, बटममा मलाई किन्न परे होइन, बुझ्नुभयो नि?
आफू अनि 50 रुपियाँ बढेपछि किन्ने फेरि।
ट्रेन समात्ने बित्तिकै मैले ट्रेन समातिहाल्छु होइन सरहरू, बुझ्नुभयो नि? 2-4 रुपियाँ सबैले कमाम भन्ने सबैलाई आश हुन्छ। हाम्रो सबैजना विज्ञहरू हुनुहुन्छ यहाँ, यताउता हुनुहुन्छ, सुनेर बस्नुभएको छ।
यहाँ कोही पनि विज्ञ छैन, विज्ञ त यहाँ बस्दै बस्दैन नेप्सेको।
विज्ञ त भागिसक्यो, त्यो चापागाई भन्ने त भागिसक्यो। अघि हाई क्याप स्टक टपमा झर्छ भने कुन स्टक हाई क्याप छ टपमा?
यता सुन्नु, यो विज्ञहरू यो क्लब हाउसमा बस्दैनन्, नेप्सेभित्र, नियामकभित्र, सेभेनभित्र, सिडिएससीभित्र,
सुन्नुहोस्, हाम्रो देश सेटिङले बिग्रेको हो।
भित्र बस्छन् विज्ञहरू।
सुन्नुहोस्, म तपाईँलाई एउटा क्लियर कट जवाब दिन्छु है। हाम्रो देश सेटिङमा बिग्रेको हो। जबसम्म राष्ट्र ब्याङ्क, मैले अघि नै भने केपी ओलीको टट्टु भने मैले गल्ती गरेँ बोलेँ होला, त्यो आफ्नो ठाउँमा छ। जबसम्म राष्ट्र ब्याङ्कले क्याप हटाउँदैन मार्केट बुल जाँदै जान्न, बुझ्नुभयो नि? क्याप हटायो भने बरु सानोतिर स्विङ आउला, तर त्यो स्विङ नछुटाउनु होला। अब जतिजनाले विज्ञले भन्नुभयो ब्याङ्क 2-4 वर्ष क्वार्टर नराम्रो आउला, यो गर्ला, ब्याङ्कको क्वार्टर अझै आउँछ, नराम्रो छ, 25% छ, तलै छ, तर देखाउन लाज भयो भनेर 5%, 6%, 4%, 3% देखाएका छन्। राष्ट्र ब्याङ्कले खुम्चाएर राखिदिएको छ। अब खेलाडीको के छ, हामीलाई किन भन्ने डम्प हान्ने अनि तलको प्राइसमा किन्ने विचारमा छन्। कुरा सबैको सुन्नुहोस्, निर्णय आफूले गर्नुहोस्।
तर ब्याङ्किङ त किन्नुको लागि राइट टाइम नै जस्तो लाग्छ मलाई,
होइन, ब्याङ्क त
लाटा सितालाई किन्नुको लागि।
होइन होइन होइन, तपाईँ रङ हुनुहुन्छ। यो किन भन्दा बटममा किन्ने मान्छेलाई त रङ टाइम हो नि यो त, ब्याङ्क किन्ने त।
कस्तो बट्टामा किन्ने चाहिँ रङ हो सर इन्भेस्टिङको लागि?
ठ्याक्क बटममा जसले बटममा ट्याक्क सबभन्दा तलको पोइन्टमा किन्ने मान्छेलाई त अहिले घट्न नि सक्छ नि।
हो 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 हो, त्यो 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 त्यो
राम राम सर।
त्यो भनेको आजभन्दा 10 वर्ष अगाडि जो जसले किने त्यसलाई प्रफिट छ अझै पनि।
त्यो कुरालाई चाहिँ ठिकै होला।
10 वर्ष अगाडि जो जसले किने तल मुनिका बटममा, जस्तै हाइड्रो पावर हाई क्यापका हाइड्रो पावर 80-25का किनेका हाइड्रोहरू अझै 160 180मा बेच्दा पनि उसलाई नाफा छ। तर मान्छे त फसेको छ नि, फसेछ नि त त्यहाँ।
यता सुन्नु न, त्यो हाइड्रो त लो क्याप थियो, 100 मुनि आए पनि एक वर्षमा त्यो 8-10 गुणा भयो। यो ब्याङ्क त फेरि 100 मुनि आयो भने यो त हाई क्याप छ नि त।
ए हाई क्याप भए पो बल्कमा धेरै किता उठाउन पाइयो नि सर, त्यसरी बुझ्नुहोस् न। हेत्तेरिका, कस्तो लाटो मान्छे तपाईँ यार। लाटो देशमा गाडो तन्नेरी भयो क्या तपाईँ त।
भनेपछि 100 मुनि आएपछि त्यो हाई क्याप त्यो लो क्यापै हुन्छ फेरि।
हो भए भरको सोर्नुहोस्, मजाले सोर्नुहोस्, सोर्नुहोस्।
यस्तो नि त सर, रियल इस्टेट सरले भन्नु खोजेको चाहिँ नि, पैसा अहिले जम्मै हाल्यो भने नि यस्तो हुन्छ क्या, भोलि पर्सि चाहिँ लो क्यापमा पैसा हाल्यो भने चाहिँ लिक्विडेसन हुने ठाउँ हुँदैन क्या, अनि हाई क्याप नै उठाउनु करै लाग्छ तिनीहरूलाई, के गर्नु अनि?
1 करोड, 2 करोड, 3 करोड, 4 करोड, 5 करोड कति हान्नुहुन्छ हान्नुहोस्। हो त्यही भएर
लिक्विडेसनै हुँदैन माथि डिमान्ड के अरे सप्लाई जोनमा, अनि 100 किता बेच्दाखेरि कहाँ हुन्छ।
हामी डिमान्ड सप्लाई यो केही होइन कि, यो सब अपरेटरले चलाएको मार्केट हो।
अपरेटरले जहाँ लान्छ त्यही जान्छ मार्केट, बुझ्नुभयो नि? मैले तपाईँलाई भन्नुभयो नि, हाई क्याप अब ब्याङ्क छ, अहिलेसम्मको हाई क्याप भनेको ब्याङ्क हो। अहिले किन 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 भने हामीलाई उनीहरूले डम्प हान्छन्। डम्प हानेपछि के हुन्छ, हाम्रो त किनिन्छ नि त, हामी त सोझा साझा। अब हाई क्याप छ, अब त्यसलाई बढाउने कसरी हो त नि भन्दाखेरि स्मार्ट मनीले के सोध्छ भन्दाखेरि 100 मुनि झारेर, 100 मुनि नआउला आफ्नो ठाउँमा छ, आउला आफ्नो ठाउँमा छ है, झारेर बल्कमा 1 लाख 2 लाख 3 लाख किता 4 किता त्यहाँ हेर्नुहोस्। त्यसपछि तपाईँले सर्किटका सर्किट देख्नुहुन्छ है ब्याङ्कमा चाहिँ।
कहिले हो फेरि त्यो त्यस्तो हुने?
तपाईँले 4-5 वर्ष भन्नुभयो लर्नरजी, अब त्यो अपरेटरले कतिसम्म प्यानिक बनाएर कतिसम्म के गरेर उसले त
यता सुन्नु न, त्यो स्मार्ट मनीले 100 मुनि ल्याउनको लागि उसले कित्ता फाल्दा फेरि 100 मुनि आएपछि त त्यो हाई क्याप पनि लो क्याप हुन्छ होइन? त्यो कित्ता नपायो भने के गर्ने?
हो, त्यही भएर हामीले त्यो हो त्यो हामीले आँखा चिम्लेर आँखा चिम्लेर आँखा चिम्लेर हानिदिने हो।
होइन, आँखा चिम्लिँदा सेल चाहिँ बाई चाहिँ सेलमा भयो भने क्यारे नि।
कि आँखा चिम्लेर गुलेली,
हजुर,
आँखा चिम्लिँदा त फेरि बाई भने सेल भयो भने क्यारे नि।
आँखा चिम्लेर गुलेलीले हान्ने हो कि?
त्यो थेक्नु पर्यो नि, एसएल हुन्न तपाईँको।
ओहो सर, त्यसो भए तपाईँसँग अलिकति अहिले किनेर भए पनि त्यो बेला 100 मुनि ल्याउनलाई तपाईँले त्यो बेला फाल्नु पर्यो कि सहयोग त गर्नु पर्यो।
होइन, मैले फाल्नु, मसँग एक किता पनि ब्याङ्कको छैन। मैले त कुरेर बसेको छु 100 मुनि कहिले आउला, आइपिओको रेट मुनि कहिले आउला भनेर कुरेर बसेको छु ब्याङ्कको सेयर त मैले।
यता सुन्नु न, सुन्नु न, अब 100मै कुर्दाखेरि किन्ने मान्छे होइन लाखौँमा हुन्छ। लाखौँ भनेको अब त्यो दसौँ हजार भए पनि एउटा चाहिँ तपाईँको स्मार्ट मनी भनेको त्यसले करोडौँ अरबौँमा हान्छ। तपाईँले लाख किता भन्नुभयो सही हो।
सुन्नु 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 न, 100मा जब प्राइस आउँछ नि।
सुन्नु न, तपाईँको कुरा सुनिसक्यो कि तपाईँको कुरा सुनिसक्यो, मैले समरीमा भन्नु लाग्यो कि म यहाँ बल्ल बल्ल माथि आयो धर्म सरले आज त्यो तान्नै तान्नै भएन।
ल ल भन्नु न, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँको कुरा म समरी गर्छु, तपाईँको कुरामा एग्री कुन कुन गर्छु भने तपाईँको कुरा चाहिँ बिचमा अलिकति भड्किया थियो होइन, अलिकति त्यसमा तपाईँ सम्हाल्नु भयो कि के त भन्दाखेरि बेच्दै नबेच्नुहोस्, होल्ड भन्नुभयो भएकोले होइन।
के कुरामा भड्केको थियो भन्नु न। भएकोले त होल्ड गर्ने हो नि त सर, कि सक्नेले क्षमता हुनु पर्यो, यताउता हुनु पर्यो।
बिच ए बाबा सुने नि तपाईँको कुरो त सुन्नु नि होइन, त्यो कुरो ठिक छ। अब अहिले झरिरहेकै छ होइन, अब यति आउँछ उति आउँछ तोक्दा राम्रो होइन होइन, त्यस कारणले।